काभ्रेस्थली काठमाडौँ उपत्यकाको उत्तरी किनारामा अवस्थित एक शान्त र सुन्दर गाउँ हो। यो स्थान आफ्नो शान्त वातावरण लागि प्रसिद्ध छ। काभ्रेस्थली हरियाली, धानबारी र पहाडहरूले घेरिएको छ, जहाँबाट काठमाडौँ उपत्यकाको सुन्दर दृश्यहरू देख्न सकिन्छ। प्रकृति प्रेमी, शान्ति खोज्नेहरू र अत्याधिक यात्राका लागि यो आदर्श गन्तव्य हो र म पनि आज काभ्रेस्थलीतिर भ्लग बनाउन गइरहेको छु।
अहिले चाहिँ म लोलाङतिर आइसकेको छु है गाइस। ठ्याक्क घरबाट हिँडेको पनि क्या दामी छ मेरो पछाडि देख्नु लोलाङै लोलाङ छ है। आइसकेको छु म चाहिँ। अब चाहिँ हेरौँ देवीस्थान ए लोलाङ होइन के अरे काभ्रेस्थली आइसकेको छु। र अब शान्तिधाम आउँदै आउँदैछ, देख्न सक्नुहुन्छ। यो काभ्रेस्थली यस्तो छ है। म यो बाटो आएको छु, हिँड्दै आएको छु, यात्रा जारी छ है। ल के हो यो, कुन ठाउँ रहेछ? बवाल रहेछ। गेट अगाडि पनि के लेखेको यो देवीस्थान टोल विकास समिति। यहाँनिर आइसक्यो है गाइस। लगभग शान्तिधामबाट फेरि माथि म नेपाल झन्डातिर लाग्छु गाइस। ल हेर्दै गर्नु के कस्तो हुन्छ। ल गाइस हेर्नुहोस्, शान्तिधामको पछाडि हुँदै चाहिँ मैले त लागिरहेको छु, पछाडि हुँदै सोधेँ उताबाट गइनँ। कताबाट हो? यताबाट हो कि यताबाट हो? यताबाट त होइन होला, यताबाट जस्तो लाग्यो। सो यहाँबाट माथि जान्छु है। म चाहिँ नेपालको झन्डा जाने भनेर सोचमा आएको थिएँ। सो अहिले चाहिँ म ठ्याक्कै देख्न सक्नुहुन्छ मन्दिरको पछाडि छु। जाम कता पुऱ्याउँछ बाटोले यार। बाटो त यतै जस्तो लाग्छ, बाटो छैन क्या हो, बाटो छैन जस्तो लाग्यो है। राम्रो राम्रो। ल हेर्नुहोस् पछाडिको भ्युज मन्दिरको दामी छैन त भाइ। झन्डा जाने ठाउँमा चाहिँ जान मन लाग्थ्यो कि मलाई चाहिँ। सो शान्तिधामको यता पछाडि हुँदै म आएछु। के करा भनेको ट्याङ्की करा रहेछ। काभ्रेस्थली नि आइयो है। ल हेर्नुहोस् यति धेरै गाडी आइरहेको छ त्यता चाहिँ। यहीँबाट त होला माथि जाने यार। आज एक्लै सफर छ, भ्लग चाहिँ जारी हुन्छ। सो भ्लग हाल्न छोड्नु भएन। सो गाइस एकैचोटि माथि झन्डामा गएर के कस्तो हुन्छ त्यहाँ गएर भेट्नेछ। ल हेर्नुहोस् न गाइस, अहिले माथि नपुग्दै आधी बाटोमा यस्तो भ्यू छ, दामी देख्न सक्नुहुन्छ। मेरो पछाडि यस्तो काभ्रेस्थली देख्नु भयो होला, बवाल छ यस्तो। I love nature. हेर्नु न क्या बवाल छ। म त्यहाँबाट आएको त्यो डाँडा उता। यहाँ चाहिँ अहिले म शान्तिधाम मन्दिरमा चाहिँ खासै म पस्न पाइनँ, राम्रोसँग देखाउनु नै पाइनँ। सो अहिले एकैचोटि देखाउँला भनेर चाहिँ झर्ने बेला, सो जाने बेला चाहिँ लास्ट उकालो छ नि त, अहिले झर्ने बेला सँगै झरेर अलिक 5-6 मिनटमा स्याट्टै देखाइदिउँ ल तपाईँहरूलाई। सो साइमेटिक मात्रै लिएको थिएँ मैले चाहिँ। माथि जानु छ नि त, हतार छ। सो माथि झन्डा के कस्तो हुन्छ जाऊँ। पहिला योभन्दा अगाडि नि जानु खोजेको तर मिसन अनकम्प्लिट भयो, फेल खायो। त्यही भएर चाहिँ आज जेसो होला जसो होला माथि पुग्छु अनि तल आएर भिडियो बनाउँछु भन्ने सोचिरहेको छु। सो हेरौँ माथिको तपाईँलाई दृश्यहरू देखाउनेछ। तर बब्बाल छ यार, एक्लै आउँदा नि हरि मजा छ यार। देख्न सक्नु यस्तो बवाल बवाल छ, देख्नु न पिसहरू होइन। म यहाँ छु है, ल हेर्नुहोस् न क्या दामी छ है, यस्तो बवाल छ सही हो। ल गाइस भ्यू हेर्दै आनन्द लिनु होला, अहिले एकछिन भेटौँला। ल गाइस बाटोको स्थिति चाहिँ एकदम खराब छ है यहाँसम्म चाहिँ। त्यही भएर गाडी तलै राखेको रहेछ केटाहरूले चाहिँ, किनभने देख्न सक्नुहुन्छ बाटो यस्तो छ। माथि झन्डा पार्क जानुभन्दा अगाडिको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो घ्याड्याङ गुडुङ छ है। उहाँ माथि पुग्नु छ म चाहिँ। सो यता म आएको त्यही बाटो हो। सो यता दुई जाने बाटो छ, यता जानु होला। सो हेरौँ यताबाट माथि सर कता कता हुन्छ, हेर्दै गर्नु होला है त गाइस। हेर्नु न यहाँ पहिरो कत्रो, उहाँबाट पहिरो गएर रहेछ। हैट सकिन्न हो गाई, सकिन्न। ल एकचोटि गएर माथि भेटौँ ल। ल हेर्नु नि यस्तो घुम्टीबाट के मोडेको थिएन मैले उताबाट। यहाँ त जग्गा जमिन त एक रङ एउटा पनि रहेन रहेछ। हेर्नु न कस्तो ठाउँ हो यो त, पुरा पहिरो लगाएर यहाँपट्टि। ल हेर्नुहोस् अझ उता के लेखेको छ भने जग्गा बिक्रीमा अरे, हाँसो लाग्यो यार। ल गाइस, मेरो पछाडि देख्न सक्नुहुन्छ, आया यहाँबाट चाहिँ भर्याङ सुरु भइसकेको छ है नेपालको झन्डातिर चाहिँ। सो यहाँबाट अगाडि नै भ्यू चाहिँ खतरा देखिँदो रहेछ। सो बाइक चाहिँ ल्याउनु त ल्याएको छ, त्यहाँ कहाँबाट ल्याएको छ कुन्नि, अहिले त बिग्रेको थियो बाटो चाहिँ हेर्दाखेरि चाहिँ भर्खर फेरि चाहिँ बाइक चाहिँ देख्छु, फेरि दुइटा तलबाट आयो कि भर्खर बाइक चाहिँ। सो यहाँ दिदीहरूको, अम्बिका दिदी र मैले दाइ घर चाहिँ कता पर्छ यताबाट चाहिँ एउटा न एउटा होला यार यता घरमा चाहिँ यार। हेर्नु त गाइस, कुन हो यो घरमा हेर्नु त भनिदिनु त, यस्तो दामी छ यार, हावा नि क्या मिठो लागिरहेछ। सो अब चाहिँ म माथि जान्छु होला, लगभग लगभग आइयो, छिटै आइयो, 1-2 घन्टामा आइयो भनौँ न। तर रुख भने क्या बवाल छ यार, सल्लाहको रुख रहेछ टन्नै, जहाँ पनि सल्लाहको रुख रहेछ। हैट बब्बाल, यस्तो ठाउँमा आएपछि पिस एन्ड नेचर लाग्छ कि मलाई। झन् माथि के होला है, झन्डा पुग्नै बाँकी छैन त। शान्तिधाम नि यहीँ तल रहेछ, ऊ त्यो रात रात देख्नु भएको छ शान्तिधाम मन्दिर भन्ने, शान्तिधाम मन्दिर भन्ने चाहिँ त्यही हो। सो अब चाहिँ यहाँबाट भर्याङबाट लाग्छु होला म, मेरो पछाडि देख्न सक्नुहुन्छ भर्याङहरू छ होइन। ल गाइस, अब माथि गएर हेर्नेछौँ के कस्तो हुन्छ है। सो एक्साइटेड छु म पनि, फर्स्ट टाइम हो मेरो पनि है। सो बबाल हुनेछ गाइस, एक्लो सफर गर्नुपर्छ जिन्दगीमा, कोही साथीहरू नभए नि क्यामेरालाई साथी बनाऊ अनि आफै हिँडो एक्लैतिर, त्यही जिन्दगीको रमाइलो भनेको गाइस। ल म माथि गएर एकचोटि भेट्दैछु, के कस्तो हुन्छ हेर्दै गर्नु ल। अब झन्डा सन्डाहरू मैले नेट सेटमा यसो हेरेको थिएँ क्यारे, ठिकै लाग्थ्यो। अब जाऊँ माथि गएर कस्तो लाग्छ अब। ल गाइस, भर्याङ नि सकियो रहेछ, 5-10 मिनट उकालै पर्दो रहेछ भर्याङ पनि, आधीसम्म रहेछ भर्याङ पनि निर्माण हुँदै रहेछ यहाँ चाहिँ। ए यहाँ चाहिँ उतासम्म रहेछ भर्याङ चाहिँ, उहाँ तलबाट आएको थिएँ म, ए यहाँ चाहिँ अहिले बन्दै रहेछ। अब यो माथि हुँदै जानुपर्छ फेरि, त्यस्तै छ गाई चाहिँ। अरे बेला यो काठमाडौँ भ्यू नि खतरा देखिँदो रहेछ काभ्रेस्थलीहरूको चाहिँ, बबाल। यस्तो ठाउँमा आएपछि बबाल हुन्छ यार, गाउँको भाइब आउने के छुट्टै आनन्द होइन। नेपालको झन्डातिर जाऊँ हेरौँ अब के कस्तो हुन्छ त्यहाँ माथि पनि। सो भर्याङ चाहिँ यहीँसम्म रहेछ गाई चाहिँ, थकाइ लाग्यो लास्ट यार। थैत, अब बाइक भए छुट्टै कुरा हुन्थ्यो, मामा हिँड्दै आउनुपर्छ। जस ठिक लाग्छ मलाई, हिँड्दै ठिक लाग्छ गाइस, बाइकमा पनि त्यही हो, अब हिँड्दै पनि त्यही हो, पुग्ने त्यही हो। बाइकमा अलिक छिटो भन्ने हो, सजिलो भन्ने हो, तर हिँड्दै मजाले बडीको एक्सर्साइज नै हुन्छ, हाइकिङ साइकिङ जस्तो टाइप पनि भयो। मलाई फेरि यस्तो यस्तो हाइकिङ जस्तो मनपर्छ कि, अलिअलि थाके जस्तो लाग्छ, फेरि माथि फेरि हल्का थकान एकैछिन गइहाल्छ। ल अझ माथि जान्छु म गाई चाहिँ। ल दाइ यो मलाई दोकान होला भन्ठानेको घर रहेछ, घर हो के भवन बनाउँदै रहेछ यहाँ चाहिँ, निर्माण हुँदैछ। यसो अझै माथि त उकालो जानुपर्छ होला। म त दोकान होला भन्ठानेको, रमाइलो के किनौँ भनेको त, चिप्स जस्तो के किनौँ भनेको त रहेछ। भ्युज बबाल छ नि त गाइस, भ्यू सल्लाह ल फाइनली चाहिँ म आइसकेको छु र अब यहीँ माथि हो, 5 मिनट माथि नै छ। सो एकछिन तल रेस्ट गरेको। सो माथि मान्छेहरू पनि छ अहिले, भिड यति बेला फेरि मान्छेहरू धेरै भएपछि भ्लग बनाउनु मिल्दैन कि, झ्याउ झ्याउ अलिक घट्दैछ मान्छेहरू चाहिँ, बिस्तारै बिस्तारै झर्दैछ। झरेपछि हल्का एकछिन भिडियो बनाउनु पर्ला भनेर सोचिरहेको छु भ्लगहरू। सो एकदम इन्टरटेनमेन्टहरू भइरहेछ, रमाइलो भइरहेछ, फन भइरहेछ एक्लै आउँदा पनि। सो यहाँको चाहिँ एकदम बवाल के रुखहरू के रहेछ यो सल्लाहमा के फल्दैछ डल्ला डल्ला। हाइट आनन्द यार, सुत्दिन चाहिँ लाग्ने यार। धन्दै जे होस् पानी नपरेर रहेछ आज यार, नत्र अरू बेला त पानी पर्छ फेरि। फेरि दिनले नि आज जे होस् मलाई साथ चाहिँ दिएछ है, नत्र अरू बेला फेरि पानी परेर हो भ्लग नै बनाउनु मिल्दैन कि, क्यामेरा स्यामेरा रुद्ने भन्ने डर होइन। अब त्यस्तै त हो अब होइन, त्यस्तै छ। त्यही भएर चाहिँ एकदम कतै यताउता हिँड्नुभन्दा अगाडि चाहिँ यसो वेदर स्वेदरहरू चाहिँ चेक गरेर हिँड्नु होला भन्न चाहन्छु म चाहिँ। म चाहिँ यहीँ नजिकै जाऊँ भनेर चाहिँ आज कति चाहिँ यहीँ शान्तिधाम, अनि यतै माथि शान्तिधामभन्दा माथि यहाँ नेपाल यो के अरे झन्डा पार्क रहेछ। सो बबाल छ ठाउँ अनि हैट जे होस्, अब चाहिँ केटाहरूलाई मैले भन्न चाहिँ पाएँ, जे होस् सोध्छ नि त कोही कोहीले त गएको किन त्यो ठाउँ गएको किन भन्दैन। अब चाहिँ मैले बल्ल चुरीफुरी गर्न पाइयो केटाहरू चाहिँ। जे होस् म फाइनली आइपुगेँ, त्यो पनि एक्लै अलोन ट्राभल ब्लग्स भन्न पाइयो नि त। सो त्यही हो, बबाल छ एकदम, यहाँसम्म चाहिँ बबाल छ होइन। 5 मिनट यहीँ माथि अब भरिङ अघि जुम गरेर देखाएको तपाईँहरूले खास देख्नु भएन होला, क्यामेरामा पनि खास क्यामेरा पनि जुम हुन्न कि राम्रोसँग। सो त्यही हो, बबाल छ। हेर्नु न, त्यो पार्कमा पुरा डेटिङ स्पोट जस्तै रहेछ। यता पुरा यता यता बस्नु भयो, यता बस्नु भयो, लडीबुडी गरेर भयो, लडीबुडी गरेर सुत्नु भयो होइन। यो फुलहरू नि फुल्दो रहेछ कि, यसरी फुल नै हुँदो रहेछ टन्न गाइज यहाँ चाहिँ। सो माथि नै छ पुरा आइसकेको छ। सो दामी छ, बब्बाल भन्न चाहन्छु म चाहिँ। सही हो गाइज, एकछिन थकान मेट्छु अनि माथि जान्छु ल, एकैचोटि माथि भेटौँ ल गाइज ल।
आजको लागि यति नै। अब हामी शान्तिधाम झण्डा पार्कको भ्रमण गर्नेछौँ। त्यस पार्कको सुन्दरता, धार्मिक महत्त्व र शान्त वातावरणको बारेमा जान्नको लागि मेरो अर्को ब्लगमा साथ दिनुहोस्। यदि तपाईँले आजको यात्रा मन पराउनु भएको छ भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला झण्डा पार्कको सुन्दर यात्रामा।